सबैजनालाई आयनिक इक्विलिब्रियममा welcome छ। आज हामी आयनिक इक्विलिब्रियमको पहिला सर्फेसली बुझ्नेछौँ। हामी पहिला बुझ्छौँ अब यसमा चाहिँ के के पढ्नुपर्छ भन्ने कुरा आउँछ नि त हैन। अकर्डिङ टु our syllabus हामी चाहिँ फर्स्टमा के हेर्छौँ भने इलेक्ट्रोलाइटको कन्सेप्ट बुझ्छौँ हो, इलेक्ट्रोलाइट्स हो। अब इलेक्ट्रोलाइट्सहरूलाई पनि डिभाइड गरिएको छ, स्ट्रङ इलेक्ट्रोलाइट, विक इलेक्ट्रोलाइट हैन, यति कुरामा डिभाइड गरिएको छ। त्यस्तै गरेर हामी हेर्छौँ Arrhenius theory of ionization हो, एउटा यो पोर्सन हेर्छौँ। अब यसको लिमिटेसन पनि हेर्छौँ हामी यसैमा, लिमिटेसन हो। अब त्यस्तै गरेर अर्को हामी हेर्छौँ, यही पोर्सनमा हेर्ने हो भने हामी यो च्याप्टर अन्तर्गत एसिड बेसको कन्सेप्ट हामी हेर्छौँ। Acid and base concept class 11 मा पढेको एसिड बेस कन्सेप्टले पुग्दैन, अनि हामी चाहिँ एसिडलाई छुट्टै तरिकाले कसरी डिफ्रेन्सिएट गर्ने भनेर हामी हेर्छौँ हो। त्यस पछाडि हामी यो सँगसँगै Ostwald dilution law, Ostwald ALDS, Ostwald's dilution law पनि हेर्छौँ हो। अब त्यस्तै गरेर हामी degree of ionization यो पनि हामी हेर्छौँ हो। अब अथवा अब यो हेरिसके पछाडि फेरि हामी हेर्छौँ फर्दर। अब यो त भइ नै हाल्यो हो। अब हामी हेर्छौँ पिएच स्केल हो। अब सोलुबिलिटी हेर्छौँ हामी, T and solubility product principle हो, लिटी प्रोडक्ट प्रिन्सिपल हामी हेर्छौँ यसमा हैन। अब त्यस्तै गरेर हामी हेर्छौँ यसमा फेरि अब यो साल्ट हेर्छौँ हो। अनि त्यस्तै गरेर हाइड्रोलाइसिस अफ साल्ट हेर्छौँ हामी, हाइड्रोलाइसिस अफ साल्ट हो। अब फेरि त्यस्तै गरेर हामी यो मात्रै हेर्दैनौँ यसमा, अब यो त नर्मल भइहाल्यो। अब त्यस्तै गरेर बफर सोलुसन हामी हेर्छौँ हो, बफर सोलुसन हैन। त्यस्तै गरेर अब हामी हेर्छौँ एप्लिकेसन हामी हेर्छौँ हो, यिनीहरूको एप्लिकेसनहरू हेर्छौँ। ल, यति हेर्ने हो भने हामीले चाहिँ नर्मल्ली लगभग यो सिलेबसलाई अझै कभर गर्दैनौँ हामी। अनि सिलेक्सन अफ अझै एउटा छ, सिलेक्सन अफ इन्डिकेटर यो पनि हामी हेर्छौँ यसमा। यति हेऱ्यौँ भने चाहिँ हाम्रो लगभग यो च्याप्टरलाई लगभग पुग्ने गरेको हाम्रो फर्स्ट कन्टेन्ट छ है। अब यसमा एउटा दुईवटा छोडिन पनि सकेको हुन्छ, म त्यसलाई 1 to 1 भनि नै हाल्छु, don't worry because I am with you. ल, ओके।